नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। प्रहरी निश्चिन्त भएको थियो, प्रहरी ढुक्क भएको थियो कि उपत्यकामा सक्रिय गुण्डाहरूको समूह लगभग निस्तेज भइसकेका छन्। प्रहरीले केही समूहलाई निस्तेज पनि पारेको थियो। ती समूहको उपस्थिति लगभग शून्य जस्तै भएको थियो। तपाई हामीले सुनेको र राजधानीलाई आतंकित बनाउँदै आएका गुण्डाका केही नाइकेहरू यो उपत्यका छाडेर भाग्न थालिसकेका थिए। यदि कोही यहाँ बसेका थिए भने पनि उसको उपस्थिति लगभग शून्य जस्तै बनाइसकेको थियो प्रहरीको सक्रियताले। सक्रिय ती गुण्डा जति जति निस्तेज बन्दै गएका थिए, भित्रभित्रै अर्को एक पात्रको जन्म पनि भइरहेको थियो, जो यहाँ सक्रिय भएका र नाम चलेका भनिएका डनहरूभन्दा निकै माथिल्लो स्तरका मानिएका थिए। त्यो पात्र जसको नाम सुजन पौडेल उर्फ रमेश बाहुन।
नाम रमेश बाहुन भन्ने सुजन पौडेल, ठेगाना रामेछाप दुरा गाउँ, पेसा गुण्डागर्दी। यही पात्र पछिल्लो 5 वर्षदेखि नेपाल प्रहरीको मोस्ट वान्टेड सूचीमा थियो। नेपाली सेनाको जागिर छाडेर गुण्डागर्दीमा सक्रिय रमेश बाहुन पछिल्लो समय प्रहरीको लागि निकै चुनौती बनिरहेको थियो। विशेष गरेर केही महिना अघि ललितपुरमा मीनकृष्ण महर्जनमाथि गोली प्रहार गरेको घटनामा यिनै बाहुनको संलग्नता भएको खुलेपछि प्रहरीले बाहुनको खोजीलाई तीव्रता दिएको थियो। लगातार 3 महिनादेखि प्रहरीले बाहुनको पिछा गरिरहेको थियो, तर पनि पक्राउ गर्न सकेको थिएन। तर अन्तत महानगरीय प्रहरी परिसर काठमाडौँको विशेष टोलीले बाहुनको अपराध यात्रामा पूर्ण विराम लगाइदिएको छ। इन्सपेक्टर कुमोद ढुङ्गेलको टोली विगत केही महिनादेखि लगातार बाहुनकै खोजीमा सक्रिय थियो, तर सफलता हात लाग्न सकेको थिएन। यसपटक बाहुन भारतबाट प्रहरीको फन्दामा परेका छन्। तर प्रहरी भने बाहुनलाई काठमाडौँबाट पक्राउ गरेको दावी गरिरहेको छ। उनको साथबाट प्रहरीले एक थान पेस्तोल र 28 ग्राम खैरो हेरोइन समेत बरामद गरेको छ।
लामो समयदेखि प्रहरीले प्रयास गरेको हो। उनी चाहिँ देशभित्रै र देशभन्दा बाहिर पनि लुकीछिपी रहेको भन्ने सूचनाको आधारमा प्रहरीले निजलाई चाहिँ फलो गरिरहेको अवस्था थियो। सूचनाको आधारमा निजलाई खोज्ने क्रममा प्रहरीले चाहिँ निजलाई नियन्त्रणमा लिन सफल भएको छ। निजको साथबाट केही परिमाणमा लागु औषध र छोटो हतियार चाहिँ निजको साथबाट बरामद।
मीन कृष्णलाई गोली हानेपछि बाहुन भारत पुगेका थिए। इन्सपेक्टर कुमोदको टोली बाहुनको पिछा गर्दै पटक पटक भारतसम्म पनि पुगेको थियो। तर भारतको समाजवादी दलका उत्तर प्रदेशका विधायक विनायक सिंहको घरमा सेल्टर लिएर बसेका बाहुन पक्राउ नेपाल प्रहरीको टोलीका लागि केही असहज भयो। तर एक साता अघि टोली बाहुनलाई पक्राउ गर्न पुनः भारत पुगेको थियो। यस पटक भने भारतीय प्रहरीले इन्सपेक्टर ढुङ्गेलको टोलीलाई साथ दिएपछि बाहुन फन्दामा परेका हुन्। करिब 4 दिनअघि बाहुन पक्राउ परे पनि प्रहरीले बुधबार मात्रै सार्वजनिक गरेको हो। पछिल्लो समय प्रहरीले मोस्ट वान्टेड सूचीमा राखेपछि बाहुन भारत पुगेका थिए। प्रहरीले बाहुन पटक पटक देश बाहिर गएकाले पनि पक्राउमा समस्या आएको बताएको छ।
निजको अपराध यात्राको पृष्ठभूमि हेर्दा उनी नेपाली सेनाबाटका भगौडा हुन् र त्यसपछि उनको पृष्ठभूमि नै आपराधिक पृष्ठभूमिसँग सम्बन्धित रहेको देखिन्छ र निजको विरुद्धमा देशका अन्य जिल्लाहरूमा पनि आपराधिक घटनामा संलग्न भएको सन्दर्भमा चाहिँ अनुसन्धान जारी नै छ।
पछिल्लो समय राजधानीमा सक्रिय गुण्डा मध्ये बाहुनको प्रभाव निकै बढिरहेको थियो। विशेष गरेर गुण्डागर्दीमा सक्रिय बाहुन धम्की दिएर पैसा असुल्ने, ढुङ्गा गिटी बालुवाको ठेक्कापट्टा जस्ता गतिविधिबाट पैसा असुल्दै आएका थिए। यिनीमाथि भक्तपुर, कालीमाटी र ललितपुरमा हात हतियार खरखजाना तथा अपहरण र ज्यान मार्ने उद्योगको अभियोग छ।
गुण्डागर्दी र गुण्डागर्दीको आधारमा चाहिँ अवैध सम्पत्ति आर्जन नै यिनको चाहिँ प्रमुख गुण्डागर्दी र आपराधिक कार्यक्षेत्र। अब यिनको संलग्नता भनेको अपराध जगतका एउटा सङ्गठित अपराधका क्षेत्रहरू गुण्डागर्दी, फिरौती, लागु औषध, हात हतियार, इभन हत्या जस्ता घटनाहरूमा यिनको संलग्नता चाहिँ छ भन्ने ढङ्गबाट चाहिँ पुलिसले अनुसन्धान।
लगातारको प्रयासपछि रमेश बाहुन पक्राउलाई प्रहरीको ठूलै उपलब्धि मानिएको छ। प्रहरीका विभिन्न निकायहरू बाहुनको खोजीमा सक्रिय थिए, तर ढुङ्गेलको टोलीले यिनको अपराध यात्रामा पूर्ण विराम लगाइदिएको छ।
रमेश बाहुनको सक्रियता अपराधी क्षेत्रमा बढ्न थालेको लामो समय भएको थिएन, तर पनि प्रहरीको लागि उनी एक्ला रमेश बाहुन निकै चुनौतीको पात्र बनिरहेको थियो। नेपाली सेनामा जागिरे खाए, तर पनि उनले त्यो सेनाको जागिर यसरी छोडे कि त्यो खालि अपराध यात्रामा लाग्नको लागि आवश्यक तालिम लिन मात्रै खाए जस्तो बनेको थियो। रेन्जर गणमा थिए उनी, जहाँ उनले सशक्त तालिम लिइसकेका थिए। तिनी रमेश बाहुनले 2063 सालमा सेनाको जागिर छोडेर आफ्नो अपराध यात्राको सुरुवात गरेका थिए, जसलाई पक्राउ गर्न प्रहरीले करिब 7 वर्ष प्रतीक्षा गर्नु पर्यो। पटक पटक प्रहरीले रमेश बाहुनलाई पक्राउ गर्न पासो पनि थापिरहेको थियो, तर रमेश बाहुन यति चलाख थिए, प्रहरीको पासो सहजै छक्क्याइदिन्थे। त्यो हरेक छक्क्याइबाट आजित भइसकेको प्रहरीभित्र एउटा यस्तो पात्र पनि थियो जसले रमेश बाहुनलाई पक्राउ गर्ने अठोट लिएको थियो।
केही वर्ष अगाडिसम्म राजधानीमा सक्रिय गुण्डाहरू लगभग निस्तेज भइसकेका थिए। विशेष गरेर गणेश लामा, दीपक मनाङे, कुमार घैटे, दिनेश अधिकारी चरी लगायतको नाममा सक्रिय गुण्डागर्दीलाई प्रहरीको पटक पटकको अपरेसनले निस्तेज पारिरहेको थियो। यही बीचमा करिब 7 वर्ष अगाडि एउटा अर्को नामको उदय भयो, रमेश बाहुन। रामेछाप दुरा गाउँका सुजन पौडेल नेपाली सेनाको जागिरे थिए। सेनाको निकै सशक्त मानिने रेन्जर तालिम समेत लिएका यिनै सुजनले 2063 सालमा सेनाको जागिर छाडेर भागे। त्यसपछि सुजन पौडेलको परिचय बदलियो, उनी भए रमेश बाहुन। मार्शल आर्टका खेलाडी समेत रहेका रमेश बाहुनले आफू जस्तै सेनाका भगौडाहरूलाई जम्मा गरेर गुण्डागर्दी सुरु गरे। सुरुमा रामेछाप, दोलखा, सिन्धुपाल्चोकलाई आफ्नो आधार इलाका बनाएका थिए रमेश बाहुनले।
यिनले चाहिँ बेसिकल्ली काठमाडौँ भ्याली र विभिन्न जिल्लाहरूमा हुने ठेक्कापट्टाहरूमा यिनको संलग्नता र यिनको चाहिँ दबाव छ भन्ने कुरा चाहिँ प्रहरीलाई जानकारीमा छ।
पछि बिस्तारै यिनले आफ्नो हैसियत राजधानीमा देखाउन थाले। सेनाको सशक्त तालिम लिएका बाहुनको सक्रियताले राजधानीमा गुण्डाहरूको समेत बेचैनी बढ्न थाल्यो। विशेष गरेर तालिम प्राप्त सेनाका भगौडा मार्शल आर्टका खेलाडीहरू यिनको समूहमा सामेल हुन थालेपछि बाहुनको उपस्थिति निकै बलियो हुँदै गएको थियो। प्रहरीका कतिपय अधिकृतहरू रमेश बाहुन नेपालका गुण्डाहरूको पनि गुण्डा भएको बताउँछन्। यतिसम्म कि यिनले गणेश लामा, दीपक मनाङेसँग समेत फिरौती असुल्ने गर्थे। अन्य गुण्डाहरूले जस्तो सर्वसाधारणलाई धम्क्याउने र अरूको पैसा असुल्ने काम यिनले गर्दैनथिए। ठूला व्यापारी र ठेकेदारलाई आफ्नो मुख्य निशानामा बनाउने बाहुन फिरौती असुल्न हतियार सहित आफै पुग्ने गर्थे। पछिल्लो समय बाहुन सुरक्षित सक्रियताको लागि एमालेमा प्रवेश गरेका थिए। ललितपुरको जंगलमा छाप्रो बनाएर बसेका बाहुनको जब ललितपुरकै मिनकृष्ण महर्जनसँग ठेक्का पट्टामा विवाद आयो, त्यसपछि महर्जनमाथि गोली प्रहार गरेर फरार भएका थिए। सोही क्रममा बाहुनको खुट्टामा पनि गोली लागेको प्रहरीको भनाइ छ। त्यसपछि यिनी सुरक्षा खोज्दै भारत पुगेका थिए। प्रायजसो हतियार सहित हिँड्ने रमेश बाहुनलाई नेपालमा सक्रिय गुण्डा मध्ये सबैभन्दा खतरनाक र उच्च कोटिको सूचीमा राखेको थियो प्रहरीले। त्यसैले बाहुनको खोजीका लागि प्रहरीले सक्रियतासँगै पैसा पनि राम्रै खर्चिएको छ।
नेपाल प्रहरीले यिनलाई पक्राउ गर्न लामो समयदेखि निरन्तर रूपमा अत्यन्त अथक प्रयास गरेको छ। हाम्रो सूचनाको पहुँचलाई विस्तार गर्ने क्रममा हामीले धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संयन्त्रहरूको पनि सहयोग र समन्वय गरेका छौँ।
यता महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको इन्सपेक्टर कुमोद ढुङ्गेलको टोलीले लगातार बाहुनको निगरानी गरिरहेको थियो। 5 वर्षदेखि प्रहरीका थुप्रै टोली बाहुनको खोजीमा थियो। तर इन्सपेक्टर ढुङ्गेलको टोलीको 3 महिना लगातार प्रयासपछि भने बाहुन उम्कन सकेनन्। नेपालमा प्रहरीले मोस्ट वान्टेडको सूचीमा राखेपछि भारत पुगेका बाहुनले भारतका केही गुण्डाहरूसँग पनि सम्बन्ध विस्तारको प्रयास गरेका थिए। त्यसैले नेपाल प्रहरी बाहुनको इन्काउन्टर गर्न चाहन्थ्यो। भारतमा पक्राउ गरेर नेपाल ल्याएर मार्ने योजना चुइएपछि बाहुनले पुनर्जीवन पाएको स्रोतको भनाइ छ। प्रायजसो हतियार सहित हिँड्ने बाहुनको गिरफ्तारीपछि प्रहरीले केही राहत पाउने अपेक्षा गरिएको छ।
प्रहरी पटक पटक प्रयास गर्थ्यो ती गुण्डालाई कारवाही गर्न, कानुनी दायरामा ल्याउन, तिनको उपस्थिति सखा बनाउन। तर जुन देशको राजनीतिक दल आफै अपराधीलाई संरक्षण गर्न सक्रिय छ, जो राज्य सत्तामा पुग्छ र पनि ती गुण्डाहरूलाई निस्तेज पार्न तयार छैन, उनीहरूको सामु प्रहरीको उपस्थिति निकै कमजोर बन्ने गर्छ। त्यस्तै भएको थियो रमेश बाहुनको लागि पनि प्रहरीको उपस्थिति। प्रहरी वर्षौंदेखि रमेश बाहुनको खोजी गरिरहेको थियो। त्यही बीचमा नेकपा एमाले कुख्यात गुण्डा रमेश बाहुनलाई टीका लगाएर पार्टी प्रवेश गरायो। त्यो रमेश बाहुन जसले आफ्नो उपस्थिति यसरी सशक्त बनाएको थियो कि त्यसलाई निस्तेज पार्न प्रहरी पनि निकै कठोर बन्नुपर्ने अवस्था सिर्जना भइसकेको थियो। वर्षौंदेखि अपराध यात्रा गरिरहेका रमेश बाहुन यहाँ चलेका र नाम चलेका भनिएका डनहरूभन्दा निकै फरक र सशक्त थिए।
बाहुन नेपाली सेनाका भगौडा हुन्। सेनाको रेन्जर गणबाट भागेर 7 वर्षभन्दा लामो समयदेखि उनी समूह बनाएरै अपराधमा सक्रिय थिए। उनको मुख्य धन्दा निर्माण व्यवसायीलाई धम्क्याएर रकम असुल्नु रहेको प्रहरी रेकर्डमा उल्लेख छ। सेनाको कमान्डो तालिम गरेका बाहुन एकपटक पक्राउ परेका थिए। जेलबाट रिहा भएपछि उनको सक्रियता थप बढ्न थाल्यो। भक्तपुरमा बाहुनको विरुद्धमा हात हतियार तथा खरखजनाको अभियोग छ भने कालीमाटी वृत्तमा अपहरणको।
बाहुनले प्रहरी भित्रै पनि आफ्नो राम्रो पहुँच विस्तार गरिरहेका थिए। अपराध अनुसन्धानमा खटिने तल्लो तहका केही प्रहरी कर्मचारीले उनलाई प्रहरीका सूचना मात्र होइन, प्रहरीले अपराधी खोज्ने शैली समेत बताएर सचेत गराउँदै आएको आरोप समेत लाग्ने गरेको थियो। बाहुन अधिकांश समय राजधानी बाहिरै बस्छन्। काभ्रे, दोलखा, रामेछाप लगायत जिल्लाको ठेक्कामा बाहुनलाई कसैले छुन सक्दैन थियो। एमाले सार्वजनिक रूपमै पार्टीमा प्रवेश गराएपछि यिनले अन्य जिल्लामा समेत आफ्नो सक्रियता विस्तार गरेका थिए। संविधान सभा निर्वाचनमा रामेछापमा एमाले नेता जिताउन खटे पनि उनी सफल भएनन्। पछिल्लो समय बाहुनले ललितपुरलाई आफ्नो सुरक्षित स्थल बनाएका थिए। कंग्रेस निकट मिनकृष्ण महर्जनलाई गोली हानेको अभियोगमा प्रहरीले एमालेका प्रिय गुण्डा सुजन पौडेल उर्फ रमेश बाहुनको खोजीमा खटिएको लामै समय भएको थियो। ठेक्कापट्टाको कमिसन विवादमा बाहुनको निर्देशनमा ललितपुर स्थित आफ्नै घर नजिक मिनकृष्णलाई गोली हानिएको अनुसन्धानरत प्रहरीको निष्कर्षपछि परिसरको विशेष टोली बाहुनको पछि लागेको थियो। एमाले सार्वजनिक कार्यक्रममा नै 1.5 वर्ष अगाडि बाहुनलाई पार्टीमा प्रवेश गराउँदा समेत उनी प्रहरीको सूचीमा मोस्ट वान्टेड नै भए पनि पक्राउ परेका थिएनन्। नेपाली सेनाको रेन्जर गणबाट प्रशिक्षित रामेछापका बाहुनलाई एमालेका नेता केपी ओलीले रामेछापमा विशेष कार्यक्रम गरेर पार्टीको सदस्य बनाएका थिए। त्यो बेला बाहुन हात हतियार केसमा प्रहरीको खोजीको सूचीमा रहे पनि प्रहरीले पक्राउ गर्ने हिम्मत गरेन। मिनकृष्णमाथिको आक्रमणपछि भने प्रहरीको लागि बाहुन निकै चुनौती बनिसकेका थिए। पटक पटक पक्राउको लागि बाहुनको खोजीमा खटिए पनि उपलब्धि भने शून्य थियो। तर दिनदिनै प्रहरीको चुनौती बनिरहेका बाहुनको सक्रियता अन्य गुण्डाहरूको भन्दा निकै सशक्त थियो। त्यसैले प्रहरीले पनि बाहुनको गिरफ्तारी ठूलो सफलता भएको बताएको छ।
नेपाल प्रहरीको च्यालेन्जलाई मिट गर्ने ढङ्गबाट हामीले धेरै ठुलो उपलब्धि भनेर हामी भन्दैनौँ, तर यो हाम्रो चाहिँ एउटा दैनिक र नियमित काम पनि हो। तर रमेश बाहुनले एउटा सोसाइटीलाई जुन एउटा थ्रेट क्रिएट गरिराखेको थियो, त्यो मानेमा चाहिँ यो एउटा धेरै उपलब्धिहरूमध्ये यो पनि एउटा उपलब्धिकै रूपमा यसलाई गणना गर्नुपर्ने हुन्छ।
एमालेमा प्रवेश गरेर आफूलाई जोगाउने प्रयास गरेका बाहुनलाई यसपटक एमाले भित्रका केही नेताहरूको सहमतिमै पक्राउ गरेको कतिपयको भनाइ छ। प्रायजसो सामान्य अपराधी पक्राउ गर्दा पनि सार्वजनिक गर्ने प्रहरीले यसपटक भने बाहुन जस्तो गुण्डालाई सार्वजनिक गर्ने आँट गरेन। काठमाडौँ परिसरको विशेष टोलीले बाहुनलाई पक्राउ गरेको भए पनि सार्वजनिकको तयारी नभएको भन्दै परिसर पछि हटेको थियो। अब रमेश बाहुनको अपराध यात्रा लगभग सकिएको छ, तर निकै सशक्त मानिएका यिनले भित्रै बसेर भए पनि आफ्नो उपस्थिति देखाउन सक्ने कतिपयको आशंका छ।
दिनेश अधिकारी चरी र रमेश बाहुन पछिल्लो समय प्रहरीको मोस्ट वान्टेड सूचीमा थियो। अब रमेश बाहुन त हात लाग्यो, चरी कहिले हात लाग्छ? प्रहरी कुरिरहेको छ, प्रहरीले जालो फिजाइरहेको छ चरीलाई पार्न। चरी उडिरहेको छ, एक न एक दिन त्यो चरी प्रहरीको जालोमा फस्ने प्रहरीले दावी गरेको छ। प्रहरीको त्यो जालोमा जुन दिन चरी फस्छ त्यस दिन शान्तिको सास फेर्नेछ र उपत्यकामा सक्रिय गुण्डाको एउटा अध्याय लगभग समाप्त हुनेछ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।